चाहन्छु, नेपालमा केही छैन, मेरो साथी त्यहाँ गर्छ। त्यहाँ गएपछि काम नगरिकन सुख छ र? यहीँ त्यही काम गरौँ न। हामी युवाहरू जोस जाँगरसँग अगाडि बढ्यौँ भने, सरकारलाई घेऱ्यौँ भने, सरकारलाई उद्योग धन्दा खोल्न बाध्य बनायो भने, त्यस्तो एनर्जी। अहिले महावीर पुन एक्लै भएर कति ठाउँमा भौतारिरहनु भएको छ, त्यस्तै क्वालिटी हामीमा पनि निस्किन सक्छ नि, निस्किन सक्छ। त्यही क्वालिटीलाई वृद्धि विकास हुन्छ कि त्यो आशा राखेर हजुरहरूको स्कुलमा, मेरो स्कुलमा आज म टेकेको नाइ भने म आजै जान्थेँ हेटौँडा। मेरो आज अफिस छ, बिदा मेरो सिद्धिसक्यो, तैपनि छोडेर केही चेन्ज हुन्छ कि भनेर आज म पाइला टेकेको। त्यही भएर अनुशासित, साइलेन्स, दुईवटा कुरा सिक्ने हो हामीले। एउटा, हामीलाई बाहिर प्रगति चाहिन्छ, एकदम प्रगति चाहिन्छ। प्रगति भएन भने सबै मान्छेले हेप्छ, हो कि होइन? जसको प्रगति छैन, प्रगति यहाँ पनि स्कुलमा पनि स्कुल टप्नेसँग त के छ यार तेरो, कस्तो छ हालखबर, यसो मलाई पनि तेरो ऊर्जा भेट्छ कि भनेर कुरा गर्छौँ नि त। किनभने त्यस्तो नजिकै जान्नौँ नि, त्यो त एकदम ट्यालेन्ट छ, म केही जान्दिनँ कि भन्ने। सबैमा खुबी परमात्माले छोड्नुभएको छ, एउटा न एउटा ट्यालेन्ट छ। अघि त्यही भएर मैले यस्तो विचार गरेको कि को नाच्नुहुन्छ नाच्नुहुन्न भनेर, कसले फलो गर्नुहुन्छ गर्नुहुन्न भनेर। कसै कसैको के हुन्छ भने बिउ हुन्छ तर इन्भाइरोमेन्ट हुँदैन के, अनि त्यो इन्भाइरोमेन्ट पाउने बित्तिकै फक्रिने कोसिस गर्छ। अनि त्यही भएर मैले हेरेको नचाएको रिजन भात खाएपछि अल्छी लाग्छ भनेर मात्रै है, तर पनि हेरिरहेको छु सबैजना प्रायः जसो नाच्नुभएको थियो र प्यासिभलाई पनि मेरो आँखा गइरहेको थियो, प्यासिभलाई पनि आँखा गइरहेको थियो, को बोल्नुभएको थियो उहाँसँग पनि मेरो आँखा जुधिरहेको थियो, सायद फिल पाउनुभयो होला होइन, नाचिछु नाचिछु भन्ने पनि फिल पाउनुभयो होला। अब हामी बाहिर प्रगति गर्ने, भित्र शान्ति, तर कसरी त, कसरी प्रगति हुन्छ, कसरी शान्ति हुन्छ? प्रगति गरे पनि भित्र तनाव सहित पैसा कमाछ, करोडौँ पैसा कमाछ, लाखौँको बिस्तारामा सुत्दा निन्द्रा लागेन भने के गर्ने? त्यही भित्र शान्ति पनि चाहियो। बाहिर हेर्दा प्रगति होस्, भित्र शान्ति होस्। भित्र शान्ति पाउनको लागि ज्ञान, ध्यान, योग चाहियो। बाहिर प्रगति गर्नको लागि ऊर्जा चाहियो। ऊर्जा भएन भने हामी प्रगति गर्नै सक्दैनौँ। जति पोजिटिभ थिङ्किङ, जति ज्ञान, जति ध्यान, जति योगा, जति राम्रो कुरासँग जोडिन्छ त्यति शान्ति पैदा हुन्छ, त्यति पोजिटिभ थिङ्किङ हुन्छ, सकारात्मक सोच्न सकिन्छ। जति सकारात्मक कुरा सोचिन्छ त्यति ऊर्जा हायर लेभलमा अगाडि बढ्छ। म एउटा प्र्याक्टिकल गर्छु, त्यसपछि देखाउँछु, त्यसपछि विचारले कस्तो प्रभाव पार्छ, त्यसपछि हजुरहरूलाई प्र्याक्टिकल गर्छु ल, अनि त्यसपछि अरू कुराहरू बाँकी कुरा गरौँला। म हिप्नोटाइज सुन्नुभएछ? सुन्नुभएछ। यस्तो हेर्दा हामीलाई जादु गरे जस्तो नै लाग्छ। एउटा माइन्डले गर्न सकिन्छ, एउटा ऊर्जाले गर्न सकिन्छ, अर्को तन्त्रले गर्न सकिन्छ। मैले गर्ने भनेको हिप्नोटाइज, बोलीको कारणबाट हिप्नोटाइज गर्छु, आँखा मेरो एनर्जी फालेर हिप्नोटाइज गर्छु। पहिला प्र्याक्टिकल गरौँ। र कसैको बोलीले, कसैले दिएको तनावले, कसैले तपाईँलाई गाली गर्छ, तपाईँले भनेको मान्नुहुन्न, टेर्नुहुन्न, दुईजना झगडा हुन्छ, दुइटैको 50-50% दोष हुन्छ, एउटाको मात्रै दोष हुँदैन। तपाईँको गल्ती हुन्छ, उसको पनि गल्ती हुन्छ, आधा आधा। आफ्नो गल्ती स्वीकारेर अगाडि बढ्नुभयो भने ऊ स्वतः साथी बनिदिन्छ। तर मार गाली गरिरहेछ एउटा मान्छेले, चुपचाप तपाईँ साइलेन्स बस्नुभयो भने गाली गर्दा गर्दा त्यो मान्छे चुप्प लाएर जान्छ, थाहा छ नि त, होइन त? थाहा छ। अरू कुरा पछि जान, एउटा प्र्याक्टिकल गरेर हेरौँ है। मैले कसैलाई गरेको तपाईँको सबकन्सियस माइन्डमा मेरो सबकन्सियस माइन्ड कुरा गर्ने हो र तपाईँलाई त्यसै अनुसार मैले मेरो एनर्जी फ्याँकेर अथवा बोलीको द्वारा तपाईँलाई जे सजेस्ट दियो त्यही काम गर्नुहुन्छ। यदि हिप्नोटाइज हुन सक्नुभयो भने तपाईँको माइन्डको लेभल, तपाईँको हेल्थको लेभल, तपाईँले सोच्ने शक्ति सबै चेन्ज गराउन सकिन्छ। तर त्यो पात्रता हुन्छ, सबैमा हुन्छ, कोहीमा प्रयास गर्नु पऱ्यो, कोहीमा गर्नु परेन, त्यही भएर सबैमा हुन्छ, सबैमा त्यो क्वालिटी छ नै छ नै। एउटा प्र्याक्टिकल गरौँ है। सुनिनु, अगाडि आउनुहोस् एकजना, मलाई सर तपाईँ साथ दिनु न। ब्रिदिङ गर्नु। फेरि यसमा चाहिँ त्यही भएर मैले एक अर्कालाई नछोइकन बस्नुहोस्। मैले गफ पनि गरेको देखिरहेको छु र छोइएको पनि देखिरहेको छु, तर यसमा हिप्नोटाइज गर्दा डिस्टर्बेन्स हुनुहुन्न, किनकि तपाईँले आवाज निकालिदिनु भयो, तपाईँले खसार खुसुर चल्नुभयो भने ब्रेक हुन्छ कि उहाँ साइलेन्स मोडमा जानुपर्छ, ब्रिदिङ।
भयो भने चाहिँ ब्रेक हुन्छ, विचारको ब्रेक हुन्छ। अनि त्यो भएर एकदम साइलेन्स, साइलेन्स प्लिज। तपाईँमा पनि, हजुरलाई पनि यो प्र्याक्टिस गर्ने हो, कुन लेभलमा जान सक्नुहुन्छ हजुर। ल, ब्रिदिङ गर्नुहोस्, ब्रिदिङ। Fast breathing, fast, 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 अझै फास्ट, फास्ट, फास्ट। फास्ट, लास्ट धक्का, फास्ट, फास्ट। ल, छोड्नु। छोडिदिनुहोस्, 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 त्यतिकै छोडिदिनुहोस्। सुनिल, बस मेरो आवाज मात्रै सुन्नुहुन्छ, मेरो आवाज मात्रै। जति डिस्टर्बेन्स बाहिरबाट आउँछ त्यति आनन्द, त्यति रिल्याक्स। जति बाहिरको डिस्टर्बेन्स आउँछ त्यो डिस्टर्बेन्सले छुँदै छुँदैन सुनिल, रिल्याक्स। म 5 गर्छु, 5 गर्दा डिप रिल्याक्सेसनमा जानुहुन्छ। डिप रिल्याक्सेसनमा 1 times deeper, 2 times deeper, 3 times deeper, 4 times deeper, 5 times deeper, deeper. म 5 गर्छु, 5 भन्दा जति अरूले चलाउँछ, जति डिस्टर्ब गर्छ त्यति आनन्द हुनेछ। जति अरूले चलाउँछ, जति डिस्टर्ब गर्छ, अझै चलाइदिए हुन्थ्यो जस्तो लाग्छ। 1, जति डिस्टर्ब गरे त्यति आनन्द। 2, जति डिस्टर्ब गरे त्यति आनन्द। बस मेरो आवाज मात्रै सुन्नुहुन्छ, मेरो आवाज मात्रै सुन्नुहुन्छ। जति बाहिरबाट डिस्टर्ब गर्नुहुन्छ त्यति आनन्द। 3, जति डिस्टर्ब त्यति आनन्द। सुनिल, जति डिस्टर्ब त्यति आनन्द। 5, जति डिस्टर्ब त्यति आनन्द, त्यति आनन्द। ल, अब उहाँलाई प्र्याक्टिकल गर्न पर्यो। धाँजा पारेको हो कि के गरेको हो? अब जुन हिप्नोटाइज भएछ कि भएन भन्ने कुरो, अब उहाँलाई मैले जस्तो इन्फर्मेसन दियो त्यस्तै क्याच हुन्छ। उहाँको माइन्ड चेन्ज गर्न सक्छु म। उहाँको नेगेटिभ सुन्ने बानी छ, नेगेटिभ बुझ्ने बानी छ, त्यसलाई म चेन्ज गर्न सक्छु। पोजिटिभ एनर्जी उहाँलाई फिल गराइदिन सक्छु। हिप्नोटाइज भएछ कि भएन भन्ने कुरो हेर्नुहोस्, हात पनि दुख्दैन, चलाउँदा दुख्दैन, पछारिदिनुहोस्, हात यता दुख्दैन है, हात त बजार रहेछ। कसले प्र्याक्टिकल गर्ने, चलाउने? Anybody? Anybody? Please try again. Anybody? Come, come.
चुप, चुप, चुप।
Silence. थपडी बजाउने, साइलेन्स। मैले ब्रेक अघि भनिरहेको छु।
बोल्ने चाहिँ होइन, हेर्ने मात्र।
नबुझेको मलाई सोध्न सक्नु। ल, काउकुती लाउनुहोस्, तान्नुहोस्, लतार्नुहोस्, चिमट्नुहोस्। काउकुती लाउनुहोस्, यो हातमा गर्नुहोस्, टाउको उठाउनुहोस्, सुनिल दाई उठ्नुहोस् भन्नुहोस्, उठाउनुहोस्। हो, सास सबै होस हुन्छ, होस हुन्छ। त्यही भएर अरूको विचारले, अरूले दिएको तनावले केही हुँदै हुन्न, आफूले विचार नचलाएसम्म। तान्नुहोस्, काउकुती लगाइदिनुहोस्, कान तान्नुहोस्, टाउको तान्नुहोस्, नाक फेरि सास थुनिन्छ। ल, खुट्टामा लाउनुहोस्, काउकुती लाउनुहोस्, त्यस्तो सास थुनिनु भएन नि बिचरा। ल, काउकुती लाउनुहोस्। यसरी, जस्तो मान्छेलाई दुख्छ नि है, यस्तो गर्दा रियाक्सन छैन। यो भनेको के सबैमा छ है यो क्वालिटी। फेरि हामी मेडिटेटिभ हुन्छौँ, उहाँ मेडिटेसन गर्नुभएको छ, तपाईँमा पनि यो, त्यही भएर अघि कसले मेडिटेसन गर्नुभएको छ भनेको प्र्याक्टिकल गर्नको लागि है। ल, ल, हो, अब जानुहोस्, अब जानुहोस्, अब जानुहोस्, अब जाने, अब आउने ट्र्याकमा, अब बोल्नुहुन्न, अब साइलेन्स, जे भने त्यही मान्नुहुन्छ। जिन्दगीलाई अगाडि बढाउने हो।
लहर झारपात भएर बाँच्ने होइन, झारपात भयो भने कसैले गर्दैन। देशको नाम राख्न सिकाउनु, विदेशलाई हल्लाउन सिकाउनु, नाम पहिचान होस्। दुम्कीवास स्कुलको, दुम्कीवासको चेली, दुम्कीवासको छोरा, दुम्कीवासको छोरी, हाम्रो स्कुलको नाम राख्न पर्छ। कसैको विचारले केही गर्दैन जीवनमा, जस्तो विचार दियो त्यस्तै बिउ उम्रिन्छ। त्यही मनमा पोजिटिभ थिङ्किङ गरे पोजिटिभ, नेगेटिभ थिङ्किङ गरे नेगेटिभ। बसौँ अब सबैजना बसौँ, प्लिज बसौँ। हजुरहरूलाई पनि यो प्र्याक्टिकल गर्ने हो है। पात्रता छ, सबैमा छ त्यो क्वालिटी, इन्भाइरोमेन्ट नभएको। अझसम्म हामीले फिल्ममा त देखियो होला, टिभीमा देखियो होला, डाइरेक्टली यहाँ देखेको छैन नि त। यो त प्रत्यक्ष भयो। बाहिरबाट हेर्दा त के जादु दुईजना खेलेको हो कि, ए एउटाले इसारा दिएर अर्को ढलेको हो कि, त्यस्तो। अब ऊ ढलेको भने त काठपुती लगाइदियो, उसलाई काठपुती लगाम त, सरहरूलाई काठपुती लगाम त अहिले भर्खरै हाँस्नुहुन्छ नि त। अनि त्यही भएर हात फ्याँक्दिन पनि माथि उचाल्छ नि त, उचाल्छ नि त। त्यही भएर विचारको सिस्टमलाई बुझौँ। एक दिनमा 24 घन्टामा 60 देखि 70 हजार विचार चल्छ है। उहाँलाई अब कुन लेभलमा डिपमा हुन्छ त्यही अनुसार उठ्न सक्नुहुन्छ। जस्तो हामीले First step, second step, third step, fourth step, fifth step, कुन स्टेपमा जाने हो? फर्स्ट स्टेपमा झुम्म मात्रै हुन्छ, झुम्म मात्रै। सेकेन्ड स्टेपमा पनि ठिकै ठिकै, थर्ड स्टेपमा गयो भने त्यही तपाईँको विचारले फरक पार्दैन, विचारले फरकै पार्दैन। त्यही भएर कसैले पेल्दा, कसैले हेप्दा, भनौँ न तँलाई पढ्नै आउँदैन, के पढ्छस् त भएर भन्यो भने भित्रभित्र मनमा के गर्नु, फक म गरेर देखाउँछु भन्ने बित्तिकै के भयो, पोजिटिभतिर गयो। ओए होइन त खतम छस्, पढ्नै आउँदैन भन्ने बित्तिकै ए म खतमै हो क्या, मलाई त के झुरै भन्छ क्या सबैले, मैले जीवनमा के गर्ने, प्रगति गर्न सक्दैन कि, यस्तै भने म फेलै हुन्छु क्या, कतातिर गयो ल फेल हुन्छु, डर लाग्यो होइन, यतिले मलाई नराम्रो सोच्ने हो कि डर लाग्यो, किन त्यस्तो सोच्ने त, पोजिटिभ ठ्याक्कै मोडिफाई। अब जीवनमा गलत कुरा आउने बित्तिकै, नराम्रो कुरा आउने बित्तिकै क्वेसन मार्क, म सक्दिनँ त किन म जन्मेको त, केही न केही त रिजन छ त धरतीमा, नाइ त पशु भएर जन्मिन्थ्यो, भैँसी बाख्रा भेडा गाई भएर जन्मिन्थ्यो त। उनीहरूले अझ त्यो कुकुरलाई त ट्रेनिङ दिए पनि ट्रेनिङ दिनुहुन्छ होइन, हामीलाई त त्यस्तो माइन्ड परमात्माले दिनुभएको छ, सोच विचार थिङ्किङ गर्ने माइन्ड दिनुभएको छ। त्यो माइन्ड प्रयोग गरेर सुन्नु न, म पनि एकदम ट्यालेन्ट मान्छे त होइन कि, ट्यालेन्ट मान्छे होइन तर मेहनती हो। सर मैले एउटा आज मेरो कमजोरी बताउँछु ल, यही स्कुलमा पढ्दा सरलाई थाहै छैन, मैले त्यस्तो लुकाइरहेको छु अहिलेसम्म। यस्तो के सर, मलाई त्यो लेटर लेख्न आउँथेन कि, लेटर लेख्न पर्छ नि, जस्तो साथीलाई लेटर लेख्न पर्थ्यो, घरलाई लेटर, त्यो लेख्न आउँथेन कि। एक दिन मैले त्यो उपाय कौशलता हुन्छ कि कहिले कहिले हेर्नु है, अनि सरले मलाई प्रोत्साहन गर्नुभयो, अनि म त लेख्न सकिहालेँ नि। पछि के भयो भने मलाई सुरुमा लेटर लेख्न आएको थिएन कि, अनि मैले दुई तिनजनाको लेटर दिएन मलाई हेर्न, दिएन मलाई हेर्न भनेर के, फेरि म अगाडि क्लासमा अगाडि बेन्चमै बस्थेँ होइन, जति पिटाइ खाएँ नि अगाडि बस्थेँ, तर मेहनती चाहिँ हो कि दिएन न दिएन भने, अनि सबैको सारेर मिसाएर देखाएको त सायद सुनिताको पनि सारेको थियो, उसले थाहै भएको थिएन। अनि सारेर देखाएको त सरले मलाई स्याबास सुशीलाले जस्तो लेख्न पर्छ तिमीले भन्नुभयो, मेरो त गद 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 सीमै भएन क्या खुसीको। अर्को दिनदेखि त तिनीहरू जस्तै म बन्न, मलाई त हौसला भयो त, मैले लेखेरै देखाउनु पर्छ भन्ने भयो नि त। अनि मैले ट्राई मारेँ नि, लेख्न सक्यो नि पछि। कहिले कहिले चाहिँ आफ्नो कमजोरीलाई पनि उपाय कौशलबाट बचाएँ, तर कमजोरी सधैँ लुकायो भने त अप्ठ्यारो हुन्छ। जो मान्छेले डर लाग्छ, प्रत्येक फिल्डमा डर लाग्छ, डर लाग्दा लाग्दै पनि खुट्टा अगाडि बढाउँछ भने त्यो मान्छे अगाडि बढ्छ के। सुरुमा म मास्टर कम्प्लिट गर्दाखेरि मास्टरलाई पढाउन जाँदाखेरि खुट्टा त लग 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 हुन्थ्यो, गेटबाट भित्र पस्यो, त्यो मभन्दा स्टुडेन्टहरू हायर लेभलको थियो, उनीहरूलाई सर्टिफिकेट मात्रै चाहिएको। अनि म त डराएर, म तिनीहरूलाई डराएको भनेर देखाउनु मिलेन नि त, डराएर थुर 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 हुन्थेँ, तर पनि डरलाई त म जित्छु भन्दा ब्रिदिङ कडा कडा सिस्टम थाहा थिएन, गहिरो श्वास तान्दै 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 भित्र जाँदा त पुरा पढाउन पनि सक्ने, तिनीहरूले त अल्झाइदियो, मैले चाहिँ अल्झाइदिने के, फेरि विद्यार्थीलाई अल्झाइदियो भन्ने झ्याउ हुन्छ नि त कहिले कहिले, अनि उनीहरूलाई अल्झाइदिने, अनि त्यो क्यापेसिटी बिस्तारै जति मेहनत गरेँ त्यति बढ्छ। म ट्यालेन्ट होइन तर मेहनती हो। अहिले पनि योगा ध्यानमा म ट्यालेन्ट होइन, मेहनत चाहिँ कडा गर्छु। हेर्नुहोस्, कडा गर्ने हो, आज हो कि भोलि हो मर्ने त होइन, थाहै छैन के।
यति राम्रो जीवन छ, प्रत्येक दिन खुसीले बाँच्ने हो, उमङ्ग लिएर बाँच्ने हो। त्यही भएर हामीभित्र सबै चिजको हार्मोन छ। टिकटक बनाउँछौँ हामी, हो कि होइन? गेम खेल्छौँ हामी, मोबाइल चलाउँछौँ हामी रातिसम्म, र साथीभाइसँग मस्ती गर्छौँ, हामी फिल्म हेर्न जान्छौँ। तर फिल्म हेर्न जाने मस्ती, साथीसँग गफ गर्ने मस्ती, फुटबल खेल्ने मस्ती, पिकनिक जाने मस्ती, हजुरले सबै चिज तपाईँको शरीरभित्र केही नगर्दा पनि उत्पादन गर्न सक्नुहुन्छ। यो जीवनको खेल हो। के को माध्यमबाट? ध्यान, मेडिटेसन, योगा। फेरि ध्यान मात्रै धुम्म बसेर ध्यान हुँदैन। ध्यानभित्र छिरेपछि साँझ बिहान 15-15 मिनट गर्नुभयो भने ठिकै छ। अलिक गहिरो गहिरो ध्यान जानुभयो भने त्यहाँ धेरै सिस्टमहरू छ। त्यो सिस्टम छिचल्दै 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 अगाडि बढ्नुपर्छ। आएको क्वेसनहरू आफूभन्दा गार्जियन्स जुन अनुभवी प्राप्त मान्छे हुन्छ उहाँहरूसँग सोध्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यो छिचल्दै ध्यान, जस्तो मोबाइल चार्ज गरेन भने के हुन्छ? दिमाग चार्ज गरेन भने दिमाग चार्ज कसरी गर्ने हो? ध्यानले दिमाग चार्ज हुन्छ हो? मलाई त थाहा छैन त। हो, चार्ज हुन्छ, तर कसरी गर्ने भने थाहा छैन, सुनेको मात्रै छ। पेट दुख्दा 7 दिनसम्म दिशा गरेन भने के हुन्छ? ल 2 दिनै नगरौँ न, अत्ताको बेलामा रोकेर बसौँ न, के हुन्छ? पेट ढाडिन्छ, पेट दुख्छ, च्वास च्वास हान्छ चारैतिर, होइन? एकछिन पिसाब फेर्न नपाउँदा त टोइलेट जान नपाउँदा के हुन्छ? एउटा क्लास आज एकदम अत्ता छ, पिसाब फेर्न जानु पाएको छैन, छटपटी हुँदैन? पिसाब फेर्न जाँदा त्यो पिसाब फेर्न पायो भने त्योभन्दा आनन्द के हुन्छ? आनन्द हुन्छ। जीवनमा त्यस्तै दिमागको फोहोरहरू हुन्छ नि, फोहोर भन्नाले मैले काम गर्छु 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 तर गर्दिनँ के, त्यो फोहोर जम्मा भएर बसेको हुन्छ दिमागमा, त्यो बाहिर फाल्नु पर्यो नि, नेगेटिभ कुरा चाहिँ बाहिर फाल्नु पर्यो। त्यो फाल्ने सिस्टम छ। फाल्ने सिस्टम भनेको अब यो सिकेछ भने यसै अनुसार फाल्न सकियो, होइन भने ध्यानद्वारा फाल्न सकियो। अब हामी त्यही प्र्याक्टिकल हजुरहरूलाई गर्छौँ है, भित्र शान्ति ल्याउने, बाहिर प्रगति ल्याउने। कसले अब भर्खरै प्रतिज्ञा गर्नुभएछ मैले प्रगति गरेरै छोड्छु भनेर, कतिजना हुन्छ हात उठाउनु त? होइन, नउठाउन नि पाइन्छ, प्रगति गरेरै छोड्ने हो लाइफमा, हात उठाइदिनु त। हो, 5-6 जना त हुनुहुन्छ प्रतिज्ञा गर्ने हो। त्यसपछि पछि पछि अरूलाई छोला, पहिला विचारै गरौँ न त, साथीहरूले गर्छ के यसले ध्यान गरेर भन्ने हुन्छ होइन। आफूले चुपचाप लाग्ने, कसैलाई गुनासो नगर्ने, जुन सिकाएको छ त्यो साँझ बिहान गर्ने, गर्दै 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 गइन्छ। तपाईँ चेन्ज भएपछि बल्ल तपाईँको साथी प्रभावित हुन्छ। त्यसपछि तपाईँले ध्यान गर पनि भन्न पर्दैन, आफू परिवर्तन नहुन्जेलसम्म। योगा गर पनि भन्न पर्दैन, चुपचाप आफ्नो कर्म गर्ने, सहयोग गर्ने, गर भनेर बाटो देखाइदिने, नगरे उसको जवाब त्यही होइन। ऊ बाटो आफ्नै अलग बाटो रोज्छ भने के त, तेरो आफू बदलिने, अरूलाई बदल्ने कोसिस गर्ने होइन। सुरुमा आफू बदलिएर देखाउने हो, सो त अरू त बदलिहाल्छ नि। त्यही प्र्याक्टिकल गर्ने है। अब हामी अब उहाँलाई उठाइदिने कि यस्तै सुताएर राखिदिने? उठाइदिने। सुनिल, मेरो आवाज सुन्नुहुन्छ? मैले 5 गर्दा हजुरको आँखा खुल्छ। हेर्नु मेरो बोली कति प्रभाव पऱ्यो कि उसलाई। 5 गर्ने बित्तिकै आँखा खोल्नुहुन्छ। 1, सुनिल अब आँखा खुल्छ, आँखा खुल्दा जता हेरे पनि आनन्द मात्रै। 2, आँखा खुल्छ अब। 3, आँखा खुल्छ। 4, आँखा खुल्छ। 5, आँखा खुल्छ अब। गुड। जानु, छपरी बजाइदिनु। एकचोटि उहाँलाई के भयो, उहाँको अनुभव सुन्न पर्यो नि त। पहिलोचोटि हिप्नोटाइज गराएको होइन, हिजो भयो थियो, अब के भयो अनुभव त सुन्न पर्यो। के गरेछ गरेछ, भित्र के के चलेछ चलेछ सुनाउनु त पर्यो नि, त्यतिकै कहाँ हुन्छ। ल
सम्पूर्णमा नमस्कार। एक पृष्ठमा सबै माननीय पूजनीय ढोकने गुरुवरमा हार्दिक नमन छ र मेरा प्यारा भाइ बहिनीहरूलाई पनि हार्दिक नमन छ।
बस्नु सबैजना।
र पहिला नाच्ने प्रयास गराइयो। यहाँ सबै अधिकांश बाबुहरू ननाचेको अरूले के भन्ला भन्ने डरले हो। पहिलो प्रथम यो यसो गर्दाखेरि डर हट्छ, अरूले के भन्ला सबै हट्छ। जब दिदीले मलाई पहिले आउने बित्तिकै तिमी ब्रिदिङ गरी गरी श्वासक्रिया गर्दै गर भन्नुभएको थियो, जब तक श्वास तब तक आश। जति नाकको श्वास धेरै फेरेर यो फोक्सोमा गएर फोक्सोबाट त्यति अक्सिजन दिमागमा जान्छ। 32-84,000 नाडीहरू खोल्ने एक माध्यम हो श्वासक्रिया। यसमा योगको पार्ट पनि पर्छ। दिदीले मलाई आउने बित्तिकै तिमीले श्वासक्रिया गर्दै गर बाबु भन्नुभएको थियो। म श्वासक्रिया गरिरहेको थिएँ, यहाँ हेरेर कहिले उता हेरेर गर्दै थिएँ। अनि त्यही श्वासको क्रियामा उहाँको जुन इनर्जी यहाँ कनेक्ट हुने बित्तिकै उहाँको बोलीलाई मैले सिरोपर गरेर जसरी गुरुवरले गराउनुहुन्थ्यो, गुरुको बोली अहिले मैले उहाँलाई गुरु मानेको अवस्थामा उहाँको बोलीलाई सिरोपर गर्दै श्वासक्रिया गरेर जब उहाँको इनर्जी कनेक्ट हुने बित्तिकै मलाई झुम्म बनाएर म के अरे म शरीरले दिमागले मेरो सबकन्सियसले काम गरिरहेको छ, तर बाहिर के भएछ त्यो मतलब छैन। र दिदीले शब्द पनि दिनुभएको छ, जति हल्ला हुन्छ, जति तिमीलाई कोही चिमोट लाउलान्, कोही गोतर लाउलान्, तिमीलाई त्यति आनन्द हुन्छ। उहाँको शब्दलाई मैले शब्द ब्रह्म माने र मलाई आनन्द भएको थियो। र दिदीले नउठाइदियो हुन्थ्यो, कार्यक्रम सकेर उठाइदियो हुन्थ्यो भनेर छिटै उठाइदिइ पनि हाल्नुभयो। अथवा जे कुरा शब्द ब्रह्म।